नदिया आ रहा है, बच्चे के साथ क्यों बैठे हो वहाँ पे? ती पर्खी, अझै पर्खी नै भन्दैछ यहाँ है, अझै पर्खी भन्दैछ।
अब कतिजनालाई तपाईँलाई मैले पड्काएँ पनि होइन, तर हाम्रो सबभन्दा राम्रो चाहिँ अब यो बालासन खोला होइन, एकदमै सफा पानी छ।
बालासनको है। यहाँ बहिनी हो, मेरो बहिनी पर्छ होइन। अब बहिनी चाहिँ अब यो ठाउँमा चाहिँ अब यति पपुलर भइसकेको छ। अब यहाँको हरेक कुरोलाई अब यहाँ यो जुन चाहिँ डम्फेटार क्षेत्रको जो जति पनि यहाँ पिकनिक खेल्न आउनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ गाइड गर्ने चाहिँ एउटा गार्जियन जस्तो भएको छ है। यस विषयमा चाहिँ हाम्रो बहिनीले चाहिँ के भन्न चाहनुहुन्छ?
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ नि, सबभन्दा पहिला चाहिँ अब हरेक भिडियो त मान्छेले देखि नै रहन्छ है, भिडियो मार्फतै मान्छेले बुझ्नु पनि पर्ने हो यो ठाउँमा आएपछि है, यो ठाउँ चाहिँ कस्तो छ के छ भनेर।
हजुर
अनि धेरै पुरानो अब हाम्रो टुरिस्टहरूलाई त थाहा नै छ यो ठाउँ अब एकदम बर्खाको टाइममा जोखिमै हुन्छ भनेर होइन। त्यो हुँदाखेरि चाहिँ उनीहरू अब आफ्नो प्रोटेक्सन आफै गरिहाल्छ होइन। अन्त नयाँ आउनेहरूलाई चाहिँ हामीले अगाडि नै जानकारी पनि दिन्छौँ कि अब यो खोलामा गइसकेपछि तपाईँहरू खोलाको डिलमा नबसिदिनु होइन, तपाईँहरू अलिक ओहोरो बसेर तपाईँहरूले सबै पिकनिक सिकनिक सबै इन्जोय गर्नु सक्नुहुन्छ। अनि जब हामीले आवाज दिइसकेपछि त्यो आवाजलाई तपाईँहरूले फलो गरिदिनुहोस्, किन कराउँदैछ भनेर तपाईँहरू खोलादेखि टाढो जाइदिनुहोस् होइन।
हजुर हजुर
अनि त्यति गरिसकेपछि अब तपाईँहरूको लाइफ पनि सेफ्टी हुन्छ। र हाम्रो यहाँ अब एउटा गरी खाने बाटो छ है, सानो तिनो दोकान गरेर गरी खाने बाटो हो, त्यसको लागि पनि राम्रो हुन्छ होइन।
हजुर हजुर एकदम।
अनि अन्त कतिजना त अब एकदमै यस्तो अटेरी हुन्छ कि अब हामी लोकल मान्छेहरूले अब भन्दाखेरि पनि किन नटेर्ने त्यस्तो टाइपकोहरू हुन्छ।
हजुर
अन्त अस्ति देखिहाल्नुभयो अब कस्तो घटना भयो है, त्यो त अब रातिको घटना थियो र धेरै यो भएर चाहिँ मान्छेले देखेर अब त्यसलाई अब एकदमै
हजुर
हम दीदी के साथ हैं।
जी
इतना अच्छा वीडियो है यहाँ पे।
लाइभ गरिदियो होइन, एकदमै त्यसलाई चाहिँ अब एकदमै उयो गरिदियो, भाइरलै गरिदियो होइन। त्योभन्दा अब अरू कुरो झन् अब धेरै ठुल्ठुलोहरू पनि भएको थियो यहाँनिर है।
राम्रो कुरो भाइरल हुनुपर्छ होइन, राम्रो कुरो त भाइरल भएर गएको राम्रो हो।
त्योभन्दा अब डेन्जर डेन्जर कुराहरू पनि भएको थियो, तर त्यो कुराहरू भएन, ठिकै छ। अब त्यो कुराले गर्दाखेरि अहिले तर धेरै मान्छेहरू सतर्क भएको छ है हाम्रो गाउँमा। अब त्यो एउटा सानो भिडियोले गर्दाखेरि धेरै सतर्क भएको छ। अहिले त हाम्रो भन्नु केही पनि छैन, आउने टुरिस्टहरूलाई Welcome.
हजुर। अन्त अरू यहाँनिर वरिपरि जस्तै अब यहाँ धेरैवटा होमस्टेहरू छ है, धेरैवटा यस्ता ठाउँहरू छन् जो चाहिँ एकदम टुरिस्टहरूको लागि चाहिँ एट्र्याक्सन आकर्षणको विषयहरू छ नि त होइन।
हजुर,
त्यस्तो चाहिँ विशेष यहाँ के चाहिँ छ अरू चाहिँ के जो चाहिँ यहाँ चाहिँ टुरिस्टहरू चाहिँ एकदम कहीँबाट पनि एकदम यही ठाउँमा मात्रै आइपुग्छ क्या?
यो ठाउँमा चाहिँ विशेष भन्नु भन्दाखेरि चाहिँ हाम्रो यो खोला नै हो, खोलाको लागि नै आउँछ।
खोला नै हो है,
अब यो भ्यूहरूको लागि भनौँ भने अब यो भ्यू त अब हरेक ठाउँ पाउँछै पाउँछ होइन, तर हाम्रो सबभन्दा राम्रो चाहिँ अब यो बालासन खोला होइन, एकदमै सफा पानी छ।
बालासन खोला है। हजुर
अनि अब दुधे ब्रिजतिर बस्नु भन्दाखेरि चाहिँ उनीहरू यहाँ माथि नै आइहाल्छ क्या, यहाँ माथि नै आएपछि अन्त अब टुरिस्टहरू आएपछि हामीले बर्खामा तिमीहरू नआइज नआइज भन्नु पनि सक्दैन है। अब उनीहरूलाई गाइड गरेर भए पनि त्यसरी भए पनि उनीहरूलाई हामी बस्छौँ। हामी खोलामा दोकान गर्नेहरूले अब निर्धक्क आफ्नो दोकानमा मात्रै प्रायोरिटी दिएको छैन होइन, अनि टुरिस्टहरूलाई पनि अब हामीले गाइड गरि नै रहेको छौँ।
ए हजुर,
मेन चाहिँ भन्नुपर्दा यो खोलाले गर्दा नै खोला नै।
खोला नै मेन एट्र्याक्सन। अहिले पनि वरिपरि हामी धेरै नै यस्तो भिड देख्छौँ है।
हजुर,
विशेष यो ठाउँमा चाहिँ क्राउड चाहिँ कति बेला चाहिँ हुन्छ, कुन समयमा चाहिँ विशेष एकदमै ज्यादा क्या यहाँ टुरिस्टहरूको चाहिँ भिडभाड रहन्छ?
त्यो अब छुट्टीको टाइममा त त्यही हो, अब विन्टरको टाइममा त डिसेम्बर जनवरी भइहाल्यो होइन। त्यहाँदेखिको यो समरमा चाहिँ तपाईँको अरू दिन भए पनि स्याटरडे सन्डे चाहिँ भइरहन्छ, स्याटरडे सन्डे चाहिँ
स्याटरडे सन्डे है, स्याटरडे सन्डे भयो 365 दिनमा 365 दिनको स्याटरडे हरेक स्याटरडे सन्डे चाहिँ स्याटरडे सन्डे चाहिँ भइरहन्छ है।
हरेक स्याटरडे हरेक सन्डे चाहिँ भइरहन्छ।
हजुर। तपाईँ चाहिँ यहाँनिर अहिले एउटा यो खोलाको एउटा किनारमा चाहिँ एउटा गाइडेन्स जस्तो भएर बसिरहनु भएको छ है यो।
त्यस्तो नै लाग्छ मलाई क्या। अब कतिजनालाई तपाईँलाई मैले पड्काएँ पनि होइन, त्यसमा कतिजनाले अब राम्रो पनि भन्यो, कतिजना नराम्रो पनि भन्यो। त्यो अब मैले नराम्रो गरेको त होइन, अब किनभने हामी यहाँ बसेको, हामी यो दोकान चाहिँ मेरो यो दोकानदेखिको तपाईँको यहाँबाट 3 किलोमिटर त्यस्तो टाढो गाउँबाट चाहिँ अब हामीलाई कल आउँछ होइन, कल आएको हुन्छ कि तपाईँहरूको गाउँमा खोला आउँदैछ, हाम्रो यहाँबाट चाहिँ खोला गइसक्यो, तपाईँको गाउँमा त अब धेरै टुरिस्टहरू छ, अब त्यो टुरिस्टहरूलाई चाहिँ तपाईँहरूले निकालिदिनु पहिल्यै भनेर चाहिँ हामीलाई अब त्यहाँनिर आफ्नो मान्छेहरू छ नि त, त्यही भएर कल आउँछ।
नराम्रो होइन त्यो। हजुर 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 हजुर
कल आएपछि हामी टुरिस्टहरूलाई भन्छौँ निस्क तिमीहरू, अबको 10-15 मिनटमा खोला आउँछ, तिमीहरू निस्केर साइड बसिदेऊ भन्दाखेरि अब बुझ्ने चाहिँ अब अचानक निस्किदिइहाल्छ होइन, नबुझ्ने चाहिँ यस्तो ढिट गरेर बसिदिन्छ कि। अनि त्यस्तो ढिट मान्छेलाई चाहिँ के भन्नु भन्नुहोस् त, अब मुखले नमानेपछि त लट्ठी पनि लाउनै पऱ्यो।
एकदम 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 एकदम
अब त्यसमा चाहिँ अब तपाईँहरूको के छ होइन, अब मेरो चाहिँ अब राय नै यही हो, म चाहिँ अब टेरेन भने म चाहिँ लट्ठी लगाइहाल्छु।
हजुर हजुर एकदम। यदि तपाईँले यहाँको गाइडलाइन हेर्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले लक्ष्मी थामीलेको फेसबुक अकाउन्ट छ, त्यहाँनिर यहाँको अपडेट टोटल्ली हेर्न सक्नुहुन्छ, कतिको कडा हुनुहुन्छ र कतिको गाइड दिनुहुन्छ यहाँनिर है, त्यहाँबाट चाल पाइहाल्छ है।
तपाईँ त्यहीँबाट चाल पाइहाल्नुहुन्छ। मेरो चाहिँ अब फेसबुक एकाउन्ट उयो चाहिँ नाम चाहिँ छ तपाईँको लक्ष्मी थामी।
हजुर
तपाईँहरूले त्यहाँनिर हरेक दिन अब बिहान बेलुका होइन, मर्निङ इभिनिङ आफ्टरनुन सबको पाउनुहुन्छ यहाँनिर अपडेट, एकदम हरेक अपडेट।
हजुर, यहाँको अपडेटहरू हरेक अपडेटहरू यहाँको हुन्छ। हस् त, अब बहिनीले अलिकति भए पनि हामीलाई समय दिनुभयो है।
हजुर,
सधैँ अब यसरी बस्नुहोस् है यो ठाउँमा, किनभने धेरैवटा अब यस्तो के भन्छ एक्सिडेन्ट हुनुबाट चाहिँ जोगाउने प्रयास गरिरहनु भएको हुन्छ।
गरि नै रहेको छौँ होइन।
हजुर,
र यो साल अब यो साल चाहिँ अब त्यस्तो उयो भएको छैन, अब हाम्रो यो ठाउँबाट चाहिँ एउटा अब नराम्रो केही चाहिँ भएको छैन, भएको छैन।
भएको चाहिँ छैन। हजुर
अब सबैजना मिलेर गाइड चाहिँ गर्दैछ नि त, हरेक दोकानले गाइड गर्दैछ नि।
हजुर हजुर। अब तपाईँ सँगसँगै तपाईँको भाइको पनि कुरा जोडौँ है। यो विगत 14 जुलाई जुन, हजुर, त्यति बेला यहाँ एउटा काण्ड भएको थियो है।
14 जुनको
त्योमा पनि अब दिलकुमार सुब्बाले है यहाँनिर रेस्क्यु गरेको थियो।
दिलकुमार सुब्बा, त्यो त एकदमै भयानक हो नि अब। तर त्यसमा चाहिँ नि हामीलाई नि यस्तो नराम्रो पनि भने कि त्यो अब त्यो बचायौँ बचायौँ होइन, बचाइसकेपछि पछाडि अब त्यो एउटा केटी चाहिँ एकदम घिनलाग्दो नेचरको, म त्यसलाई घिनलाग्दो नेचरै भन्छु, किनभने अब त्यसलाई हामीले बचाउनु त अब हामीले हातै लाएर बचाउनु पऱ्यो नि त होइन।
एकदम एकदम भाइ। हजुर हजुर हजुर। बचाउनु पर्यो। हजुर।
अब हामी लेडिज त अगाडि जानु सक्दैनौँ है, हामी त एउटा सपोर्ट मात्रै हो छेउमा, तर जेन्ट्सहरू त उनीहरूको आफ्नो ज्यानको जोखिम लाएर होइन त्यो केटीहरूलाई समातेर बाहिर निकालेको हो नि त।
सक्दैन सक्दैन। हजुर हजुर। ए हजुर।
जब समातेर बाहिर निकालेपछि त्यो केटीले चाहिँ के भन्नु त हामीलाई, हाम्रो गाउँको केटाहरूलाई चाहिँ नि क्यारेक्टरलेस बनाइदियो क्या, तँहरूले मौकाको फाइदा हेरेर हाम्रो शरीरमाथि हातपात गरिस् भन्छ।
ए
उनीहरूलाई हात नहाली हामीले कसरी समातेर बाहिर निकाल्नु त्यो भन्नुहोस् न।
कसरी कसरी समात्नु होइन, यस्तो सिचुएसन हो। त्यो सिचुएसनमा चाहिँ अब त्यो ज्यान बचाउनु ठुलो कुरो हो नि त।
त्यो कुरामा चाहिँ अब कतिवटा समाचारमा अब नराम्रो उयो पनि भनेको छ होइन।
ए, नराम्रो इम्प्याक्ट पनि गयो है।
अब त्यहाँ बस्दा बस्दै उनीहरूको खोला बढेको रहेछ यस्तो यस्तो, त्यो बस्दा बस्दै खोला बढेको होइन, उनीहरूले जानबुझी नै हालेको होइन।
हजुर
म यो कुरा भन्दिनँ, तर मलाई एकदमै क्या, मलाई चाहिँ एकदमै मनै परेको छैन। अब मान्छेले यत्रो अब अल इन्डियामै भनौँ न है यत्रो भाइरल भएर देखिरहेको छ, तर त्यो 4जना व्यक्तिको परिवारले एकजना पनि आएर thank UCO त्यो उयो नै छैन क्या, एउटा छैन, अहिलेसम्म पनि आएको छैन।
हजुर हजुर। ए हजुर हजुर। ए हजुर हजुर हजुर। दिलकुमार भाइको पनि अब त्यतिकै यहाँनिर त्यो खालको योगदानहरू चलिरहेको छ, देखिरहेको छौँ है। तर अब त्यो खालको अब यो एक प्रकारको एउटा आक्षेप लाउने जुन चाहिँ छ उनीहरूको है, त्यो हुनसक्छ।
गरिरहेको
अब उनीहरूको सोचमा त्यो डिपेन्डेड हुन्छ होइन। उनीहरूको सोच राम्रो भए राम्रो भन्थ्यो, अब भेट्न आउँथ्यो होइन, यसो अलिकति भए पनि तपाईँहरूले हाम्रो ज्यान बचाइदिनु भयो भन्ने एउटा धन्यवाद, कृतज्ञता ज्ञापन गर्थ्यो नि त।
धन्यवाद त छोडिदिनु न, एक कल धरी छैन त्यहाँ।
अब तर होइन, जे होस् होइन, अब यो ठाउँ यतिकै राम्रो रमाइलै छ, राम्रो छ है।
कतिवटा यो कुरा चाहिँ किन भनेको भन्दा चाहिँ कतिवटा समाचारमा चाहिँ यो भनेको छ कि तिनीहरूलाई बचायो त बचायो, केटाहरूले किन कुट्यो भनेर। त्यसै गलत रिजनमा त कुट्दैन नि त, रिजन
अब कुट्यो, हजुर, कुटपिट गर्यो भन्ने आरोप पनि आयो।
कुटपिट गऱ्यो भन्ने आरोप आएको छ कि त्यही आरोपलाई चाहिँ क्लियर चाहिँ होस्, किनभने हाम्रो गाउँको मान्छेले बचायो बचायो लास्टमा उल्टा नराम्रो पनि भयो है, बनाइदिइरहेको छ।
ए हजुर हजुर।
तर त्यो नराम्रो चाहिँ तिनीहरूलाई कुट्नुको रिजन चाहिँ त्यही हो कि त्यो केटीलाई बचाइसकेपछि त्यो केटीले चाहिँ त्यस्तो भन्यो नि त, अब मौकाको फाइदा हेरेर केटाहरूले हामीमाथि हातपात गऱ्यो भने त अब अरे त्यत्रो मान्छे थियो हेर्नुहोस् है त्यहाँनिर, जेन्ट्स लेडिज आमा बाउ छोरा सबै एकता भएको थियो, एउटा गाउँ डल्लै थियो त्यसो कि तिनीहरूलाई त्यो हातपात कसरी गर्छ भन्नुहोस् त, कस्तो घिनलाग्दो।
हजुर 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 हजुर। त्यो गर्ने कुरा आएन, ट्याप्पै त्यो हुने कुरा आएन।
अब
त्यस्तो समयमा, रातिको समयमा है, उहाँहरूलाई चाहिँ बजाएर ल्याउनु नै सबभन्दा ठुलो कुरो हो होइन। अब त्यो उहाँहरूको विषय हो, उहाँहरूले होइन, तर देखाउने जति पनि मिडियाहरू छन् है, उहाँहरूले पनि एउटा बुझ्नुपर्ने कुरा हो कि यो कुरोलाई चाहिँ यो हुन सक्दैन भन्ने कुरो छानबिन गर्नुपर्ने हो त्यो विषयमा होइन।
पहिला छानबिन चाहिँ गर्नु पर्थ्यो उहाँहरूले।
राख्ने प्रयास गर्छौँ है कि अब एउटा के हो भन्दाखेरि यो ठाउँमा आएपछि के हो, यो पिकनिक एरिया हो होइन, यो एउटा टुरिज्म हब हो।
हजुर हजुर
यहाँनिर आएपछि मान्छे धेरै प्रकारको मान्छेहरू भेट्छौँ हामी है। अब यस्तो अवस्थामा भेटेपछि हामीले उहाँहरूलाई बचाउने कि उहाँहरूले लागेको आक्षेपलाई हामीले सहने, त्यो हुन्छ नि त।
हजुर हजुर
अब त्योभन्दा बेस्ट चाहिँ के हो भन्दाखेरि यसलाई यो कुरोहरूलाई चाहिँ मजाले खोजेर निकाल्नु पऱ्यो नि त होइन, छानबिन गर्नु पऱ्यो नि त।
पहिला छानबिन गर्नु पऱ्यो। हजुर
त्यो आरोप त लाउनु भएन यत्तिकै होइन। अब त्यो आरोप लाउँछ भने त भोलिको दिनमा हामी यो ठाउँमा त उहाँहरू बगिरहेको छ भने त बगिरहन दिन्छौँ नि होइन। त्यस्तो खाले मतलब गर्दैनौँ, आफ्नो बिजनेस हेर्ने नै हो नि त्यो त।
दिन्छ, हामी मतलबै गर्दैनौँ नि, हामी आफ्नो बिजनेस मात्रै हेर्छौँ नि होइन।
किनभने अब हाम्रो आफ्नो एउटा लाइफ छ, लाइफ स्टाइल छ, त्यो लाइफ स्टाइललाई चलाउनको निम्ति हामी यहाँ बसेको छौँ भनेदेखि त हामीले त्यति मात्रै हेर्ने कुरो हो नि त है।
हजुर हजुर
र हस् है बहिनी लक्ष्मी, अब मेरो पनि बहिनी हो होइन, उहाँले अलिकति समय दिनुभयो यो सुन्दर ठाउँमा आएर फेरि आज फेरि फेरि आएर यस्तो है यो सानो यो अन्तर्वार्ता भनौँ या त के भनौँ होइन, यो लिन पाऊँ है यसरी नै है। र साँचो कुरा यहाँ बहिनीले भनिदियो। र हजुरहरूलाई पनि हामी के भन्न चाहन्छु भनेदेखि जो जति पनि यो ठाउँमा आउनुहुन्छ है, अब यो मौसम हेर्नुहोस् र मौसमको आधारमा तपाईँहरूले आफ्नो इन्जोयलाई चाहिँ गर्नुपर्ने हुन्छ। बर्खा मौसममा कसरी बस्नुपर्ने हुन्छ र यो सुक्खा मौसममा कसरी बस्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ याद राखेर चाहिँ यो ठाउँमा आइदिनु होला। हस् त, बहिनीलाई पनि धेरै धेरै धन्यवाद र हामी पनि बिदा लिन चाहन्छौँ।
Thank you so much.
हस् त, धन्यवाद।